अनि बा त रोएर बस्थ्यो अरे, केही नखाएर, यो चिया पनि नखाने केही पनि नखाने रोएर बस्थ्यो अरे।
हजुर। ए
तरकारी पाक्यो, दाल पाक्यो, भात पनि पाक्यो।
हजुर। 3 लाख के को भन्नु त राम्रोसँग मैले बुझिनँ।
त्यो
उहाँले चाहिँ लोन कसैको लागि खोजेर दिनुभएको रहेछ, तर दिनुपर्ने मान्छेले दिएन। कति जति डुब्यो त्यहाँ?
6 लाख रुपियाँ।
6 लाख। खुसीको कुरा, अब अस्ति नै जुन विदेशमा सङ्कलन भइरहेको पैसा थियो नि आमा, त्यो पैसा सबै कुरा क्लियर भएर फाइनल्ली उता ब्याङ्कमा आइपुग्यो।
हजुर,
ए हजुर हजुर।
पाकेको धान हो हामी भनेको, अब त्यो कति बेला हो, डाँडाको घाम हो।
नमस्कार बाबु।
गुड मर्निङ बुवा, आरामै हुनुहुन्छ?
हजुर आउनु। सन्चै बाबु, भर्खर मान्छेहरू गयो खाएर 9 जना एकैचोटि पसेको हो,
ए ओहो, गाह्रो भयो ब्रेकफास्ट।
आउनुहोस् बाबु।
एक्लैले निकाले भए बस्नु हजुर।
ए बिन ल्याइदिएको कि अस्तिको सानो रहेछ।
ए हजुर ठिक गर्नुभयो,
आमा नमस्ते, गुड मर्निङ।
हजुर नमस्कार।
बिजी हुनुभयो बुवा भनेपछि?
ए हिजो आयो त्यो मसल गर्ने बहिनी।
ए गरिदिनु भयो हिजो आएर?
हिजो हजुर
राम्रै गरे बाबु।
अब एक महिना गर्नुहुन्छ, त्यसपछि अलिक ठिक हुन्छ कि हजुरको।
हजुर हुन्छ।
हिजो त राम्रो भयो, यसलाई खुट्टा पनि उचाल्यो यसले राम्रो भयो।
खुट्टा उचाल्नु भयो अलिअलि हिजो?
हिजो त्यहाँ टेक्यो, धेरै भुँडी नै बस्यो।
ए के के गरिदिनु भयो हिजो?
त्यो बिजुली लाएर त्यो सेकाइदियो, यहाँ तातो गरिदियो। अनि मसल त्यसले सरर सबै चल्ने छ खुन।
मेसिनले गरिदिँदो रहेछ? ए
मेसिनले गरिदिन्छ। अरूलाई 1500 हो, आमालाई गरिदिन्छ भने
हजुर हजुर, एकैचोटि एक महिनाको बुझाइदिन्छु म पछि, मिलाएर गरिदिनु भएछ।
हुन्छ। मिलाउनु नानी मसँग भनेको, बाबुले हालिदिने पैसा भनेको हुन्छ त।
हजुर
अनि त्यसो भए सम्राट दाइले भने अँ भन्यो।
हुन्छ हुन्छ, म कुरा गर्छु।
अरूलाई नभन्नु।
बिचरा फेरि उहाँ टाढाबाट नै आउँछ, घरमै आएर गर्दैछ होइन, कति हुन्छ उसलाई नि मर्का नहुने गरेर दिनु पऱ्यो नि है।
हजुर हजुर बाबु।
उता चार ठाउँमा गर्दो रहेछ है,
ए
के ब्रेकफास्ट थोरै?
एउटा बुढी बजार
कफी खान्छु बरु आज बुवा म, कफी मात्रै,
हजुर हुन्छ हजुर।
अनि अमरसिंहमा, अनि
दुधको कालो कुन
कालो कफी खान्छु।
कहाँ कहाँ चार ठाउँमा गर्छ आमा भन्छ।
होस्
ए मै बनाउँछु बुवा, तातो पानी उमालेर उस
होइन, बस्नु बस्नु हजुर,
होइन दुधको कफी
मात्रै।
बस्नु बस्नु, म बनाउँछु।
बनाइन्छ, दुध छ
भनेपछि 7वटा ब्रेकफास्ट एकैचोटि पकाउनु भयो?
9वटा
9वटा
ए 9वटा। ए
धन्न महिना पुगेर उता बसाइदियो।
ए उता बस्ने हो मान्छेहरू?
9वटाको आम्लेट खायो यिनीहरूले,
एप्पल पाइ खायो।
एप्पल पाईहरू पनि खानुभयो?
एप्पल पाई दुइटा खायो, 2200
हजुर हजुर।
पहिले त चितवनबाट आयो,
2300 जति भयो बाबु।
ए कताबाट आउनुभयो रहेछ पोखराकै?
चितवनबाट।
ए चितवनबाट आउनुभयो रहेछ है।
चितवनबाट बाबु। हजुर म पानी यही हाल्छु खानालाई, होइन म लिन्छु हजुर, यो कोटाएर लिन्छु
ए खोइ म हालिदिन्छु।
अनि त्यो ब्रेकफास्ट बनाइदिनु बाबुलाई,
यसरी।
होइन नखाने नखाने, कफी मात्रै।
पाउरोटी सोधेर बटर
जहिले म आउँदा केही न केही खाऊ भन्नुहुन्छ, त्यही भएर आज चाहिँ म कफी खान लागेको। यहाँ फेरि आवाजै नसुन्ने, यो जोडेसी बल्ल बोलेको छैन चाहिँ गाडी धेरै आउँछ नि त।
गाडी
हजुर
अरूभन्दा नि आमाको चाहिँ अब मैले अस्ति लाइभमा नि भनेको थिएँ, अब यो फिजियोहरू सुरु गरेको छौँ भनेर।
हजुर,
एकजना नानी मेरो दिदीबहिनी चाहिँ अब थाहा भएन उमेरको हिसाबले, तर उहाँ आउनु भएर चाहिँ यहाँ हिजोबाट फिजियो सुरु भएको छ। अब लगभग एक महिनाको लागि हुन्छ भनेछ आमा होइन?
एक महिना हजुर, धेरै राम्रो हो।
अब उहाँ फिजियोहरूले गरेको फेरि हामीले नर्मल्ली तेल लगाइदिएको भन्दा अर्कै तरिकाको हुन्छ क्या उहाँहरूको चाहिँ, उहाँहरूको तरिकै बेग्लै हुन्छ नि त। दुख्दो रहेछ कि नदुख्दो रहेछ त? दुख्दैन?
उसले त दुख्छ अरे एक ठाउँमा गरे गरे, अनि सबैलाई दुखेको थियो।
ए दुखेको थियो अरे अरूलाई?
आमा तपाईँ त चुप्पो लागेर बस्यो नि भन्दै थियो। मलाई त केही पनि भएन नि, यहाँ पनि दुखेन यहाँ पनि दुखेन।
ए हजुर हजुर
अनि सबै ब्यान्डेज बाँधेर उ गरिदिएको थियो, सेकाइदिएको थियो।
हजुर हजुर।
एकदम राम्रो नानी, धेरै राम्रो।
धेरै एक्सपिरियन्स भएको होला नि होइन, धेरैलाई गरिराख्नु भएको रहेछ।
हजुर हजुर।
उहाँ बुढी बजारसम्म पुग्नु हुँदो रहेछ,
बुढी बजार, अमरसिंह, कहाँ कहाँ 3-4 ठाउँ गर्छ अरे बाबु।
टाढा ठाउँ जानु हुँदो रहेछ, टाढा टाढा गएर त्यसरी फिजियो गर्नु हुँदो रहेछ कि प्यारालाइज भएकोहरूलाई सहयोग गर्नु हुँदो रहेछ उहाँहरूले चाहिँ धेरै उपचार।
माथि अचल बोटमा यता यता सबै कति चल्छ क्या, त्यो खुन त सरर चल्ने, कति राम्रो पो गरिदियो नानी।
ए कसरी यो सर सर तान्दो रहेछ?
अनि सर्पैस मालिस गरे जस्तो गर्दो रहेछ बाबु।
हजुर हजुर। मेसिन कता लाउने नि?
मिसिन यहीँ लगाउने, यहाँ पलक जोड्ने बाबु, यहीँ लगाइदिने मिसिन।
ए हजुर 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 हजुर।
कति राम्रो गर्छ बाबु।
अस्तिको एकदमै सानो रहेछ। खै यो सर्टको बटन लगाइदिनु पऱ्यो एकचोटि।
अहिले भर्खर फेरेको बाबु।
यो सर्ट अघि भर्खर फेर्नु भएको, त्यही त मैले बुवालाई भनेको थिएँ कि अलिकति सरसफाइमा ध्यान दिनुपर्छ भनेर, तर बुवाहरूलाई अब नुहाउन नि गाह्रो।
यो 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 लगाएको थियो। हजुर। अनि
आज मलाई त्यो नानीले आज ल्याइदिनु
ए त्यही भएर मैले त यो पुस्ने कुरा नि ल्याइदिएछु आमा तपाईँलाई हुन्छ अझ यो।
त्यसलाई भने ढक्न हजुर। ए हजुर।
बुवा यो चिसोवाला टिस्यु पेपर पहिला चलाउनु भएको छ बसेन यस्तो?
ए हुन्छ बाबु, चलाउँथ्यो हस्पिटलमा।
ए हस्पिटलमा चलाउँथ्यो।
हजुर
यसलाई चाहिँ दिनदिन है बुवा यसो तान्नु, यसो काखीहरू योहरू पुस्नु।
हजुर सफा गर्नलाई हजुर।
आमालाई पनि क्या अहिले 2 प्याकेट ल्याइदिएछु। ए एउटा ठुलो एउटा सानो रहेछ, पुग्छ यो एक महिनालाई मजाले पुग्छ।
हुन्छ ठिकै छ, हुन्छ बाबु, पुग्छ हजुर।
हजुर एउटा ठाउँमा राख्नु।
होस् धन्यवाद हजुर।
अनि उहाँ भाँडा मान्दिने पुरानो भएछ,
जाली छ बाबु, जाली।
ए हो यो ठिकै छ, हो यो ठिक छ, एउटा मात्रै युज गर।
बुवाहरू किन्न जानु भ्याउनुहुन्छ नि त अनि।
हजुर यो एउटा
अस्ति म आएर सरसफाइ गर्दै थिएँ, त्यो बेला मात्रै देख्छु के चाहिन्छ चाहिँदैन भनेर।
हजुर
पुरानो चाहिँ फालिहाल्नुपर्छ बुवा है।
हजुर निकालिदिन्छु म हजुर।
यसमा राख्ने प्लास्टिक दिनु त म हालिदिइहाल्छु, सानोवाला प्लास्टिक थियो नि, यो रातो हुन्छ।
यो रातो हुन्छ हजुर।
यो डस्टबिन तपाईँहरूको सानो भएर फोहोरहरू बाहिर गयो, तपाईँहरू यहीँ बस्नुहुन्छ यहीँ सुत्नुहुन्छ नि त, सरसफाइलाई ध्यान दिनुपर्छ।
अँ हजुर अँ
अनि आमा दिनदिनै तपाईँ बिस्तारमा बस्ने यसरी पुस्नु है आमा, त्यो टिस्यु पेपरले, अनि त्यसलाई युज गरेर फाल्नु के, सफा हुन्छ है बुवा।
अँ अँ हजुर बाबु।
अब टोइलेट गएपछि नि यसो तल एरियाहरू पनि एकदम सफा राख्नुपर्छ क्या आमा है, रोगहरू लाग्छ।
हजुर हजुर बाबु।
अब बुढेसकालमा त सकेसम्म धेरै रोग नलागोस् भनेर।
एक महिना म हिँड्छु बाबु, उसले त्यो मालिस भएर आउँछ नि एकदम राम्रो।
हजुर
ल खै यो सानो यो म लिएर जान्छु अब,
त्यो बुढाको
हुन्छ हजुर
यहाँ राख्यो भने बुवाले राख्नुहुन्छ, म यसलाई यहीँ पोको बाटो लिएर जान्छु।
हुन्छ हुन्छ।
आउनु बस्नु बस्नु बस्नु, म यति माझिदिन्छु क्या, बस्नु, त्यत्रो धेरै छ।
होइन होइन बोल्नु हजुर। होइन होइन ठिक छ। होइन म एकैछिन होइन भयो भयो हजुरलाई भयो, मलाई माया माया लाग्छ भयो भयो।
आउनु आउनु बस्नु।
म एकैछिन गर्छु भयो भयो हजुरलाई भयो, म एकैछिनमा गर्छु।
कस्तो होला, म आएको बेला म गरिदिन्छु त भनेछु बुवा। ए
बस्नु हजुर बस्नु।
हो ल म कफी खान बसेँ है त।
अँ हजुर एक कफी खानुहोस्, कफी खानुहोस्। अँ
गर्मी त गर्मी गर्मी छ,
अनि मलाई फेरि पङ्खा लाउनु मन लाग्दैन बाबु, सबै जिउ सबै दुख्छ बाबु।
पङ्खा लाउनु मन लाग्दैन है। त्यही त नि यसो ए जहिले यो मोजा देख्यो भने मलाई सम्झिन्छु।
ताप्दाखेरि त चिसो हो, पछि जिउ त सबै दिनुहोस् अब आज।
त्यो इलास्टिकले गाह्रो भएर च्यातेर लाउनु भएको यो मोजा पुरै च्यात्तेछ, जहिले बिर्सिन्छु कि मैले यो चाहिँ, अरू चिज चाहिँ सम्झिन्छु।
हजुर अँ यहाँ सबै पुरै डस्टिने बाबु। अनि भयो बाबु कफी खानु बाबु
हस् आमा लिएँ है, बुवा म कफी लिएँ है त।
हुन्छ लिनुहोस्। हजुर अब लिनुहोस् अब।
भाँडा माझ्छु भनेको माझ्नु दिनु भएन।
होइन पर्दैन बाबुलाई, त्यो बिजुली लगाइदिएपछि त बाबु यस्तो सरर घुम्छ कि बाबु, यस्तो घुम्दो रहेछ।
ए हजुर
अनि पेलेर खुम्च सबै तल तान्यो, त्यस्तो रहेछ मेसिन लगाएर।
ए बुवालाई त्यत्रो धेरै छ त नि भाँडा माझ्न। म जहिले नि आउँदा भाँडा माझ्दा 10 मिनट भाँडा माझ्नेलाई आमाले 100 चोटि आऊ आऊ भन्नुहुन्छ है।
होइन पर्दैन, होइन पर्दैन बाबु, गज एकछिन आएर बस्नु सुख पाउँदैन।
मिठो भयो ल। म चाहिँ जहिले कालो कफी मात्रै खान्छु बिहान, अनि त्यसपछि एक्सर्साइज गर्छु।
हामीले चाहिँ त्यही कालो चिया बाबु, कालो चिया लेमन टी हालेर खान्छु, कागती
कालो चिया चिनी हालेर खानुहुन्छ कि?
हाल्छु। त्यो अम्लले त्यो यो फ्याट भएको छ भन्छ नि बाबु।
हजुर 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 हजुर
पहिला नि मेरो यति बोसो निकालेको अन्जना फुलले
हजुर। तपाईँ चाहिँ किन यसो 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 मिचिराख्ने, यो गर्दा आनन्द हुन्छ?
यो गर्दाखेरि थिच्दाखेरि सन्चो हुन्छ, यो यहाँनिर दुख्छ नि बाबु।
ए दुखेको छ यहाँनिर?
अँ हिजो उ गरेर त धेरै राम्रो भयो। अनि यो थिचिदियो भने चाहिँ यहाँ तल
हिजो आएको डाक्टर नानीलाई भन्नुभयो यहाँ तपाईँलाई समस्या छ भनेर?
अँ भन्यो।
सोध्नुभयो होला नि कता कता के के समस्या छ भनेर।
यो दुख्दैन बाबु, यो चाहिँ अलिक दुख्छ।
हजुर हजुर
अनि चाहिँ थिचिदियो भने चाहिँ यहाँ भित्रको हड्डी चाहिँ हुन्छ हो, यो थिच्दाखेरि हुन्छ।
हजुर हजुर। कति धेरैलाई थाहा छैन भने चाहिँ आमा प्रेसरकै कारणले ढल्नु भएको होइन आमा?
हजुर त्यसो गर्छु।
प्रेसरको दबाई खानुहुन्थ्यो, त्यसपछि 2-3 दिन भएको थियो छुट्याएको होइन, 4 दिन भएको थियो।
4 दिनको दिन हो
टोइलेट गएर फर्केर आउने बेलामा ढ्याङढ्याङ्ग ढल्नुभयो, त्यसपछि केही थाहा छैन।
त्यहीँ ऊ त्यहीँ ढल्यो।
कोमामा कति टाइम बस्नुभयो?
कोही एक महिना जस्तो बस्यो नि।
1 महिना। तपाईँलाई केही थाहा छैन 1 महिना के भयो भनेर है?
अँ केही थाहा छैन। पछि यो कपाल काटेछ अब, होस आएपछि यो सबै काटेर बुच्चे बनाएको।
हजुर हजुर
अनि त्यो ड्रेस पनि ल्याएको, यो खप्पर चिर्नु अरे उनीहरू सबै तयारी भएको हो।
हजुर
अनि मैले हात जोडेर म गर्दैन डाक्टर साहब भन्यो। अनि रगतै रगत सबै जमेको छ तिम्रो, अनि तिमी बाँच्दैन भन्छ।
हजुर हजुर।
अनि म अपरेसन गर्ने बाँच्दैन, अपरेसन नगर्ने बाँच्दैन डाक्टर साहब, म गर्दैन भन्यो।
डर लागेर अपरेसन नगर्नु भएको?
होइन बाँच्दैन। एउटा आइमाईको गरेको थिएँ मैले, चिनेको आइमाईको, अनि त्यो 10 महिना मऱ्यो बाबु।
ए हजुर हजुर।
त्यसले आफ्नो भाइ बहिनी आफ्नो छोराछोरी नचिन्ने।
ए एकजना अरू कोहीले चाहिँ यस्तै अपरेसन गर्नुभएको थियो नि, उहाँ चाहिँ बित्नु भएको थियो, त्यही डरले चाहिँ तपाईँले नगर्नु भएको।
अँ त्यो अपरेसन 10 महिना बित्यो बाबु।
पैसा नि कति खर्चै हुन्थ्यो होला धेरै। फेरि एक्सरे हेरेको थिएँ मैले, कत्रो रगत जमेको रहेछ तपाईँको टाउकोमा, पछि त बिस्तारै हराएछ है।
पैसा पनि भुसेको गयो भन्थ्यो। पुरै सबै रगत जमेको त्यो त यस्तो थियो। अनि पातलो खुन त्यो पातलो हुने दबाई दियो बाबु।
हजुर हजुर।
अनि त्यो ग्लुकोज पानी चढायो कति अँ
1 महिना सुतेको सुतै बुवा बिचरा दिनदिनै आएर बस्नुभयो।
दिनका दिन उही कुर्यो। एक दिन पनि अह खाना चाहिँ घरपट्टि आमाले दियो बाबु।
हजुर।
एक महिना भाडा पनि उसले लिएन।
अब जो पनि एकदम दुखी हुन्छ नि त, तर बुवा चाहिँ एकदमै दुखी, अनि खाना नि खानु भएन कति दिन, अनि एकदम रोएर बस्नुहुन्थ्यो अरे कि बुवा चाहिँ आमा?
तिमीलाई दुःख छ नखाइकन अह ऊ त रोएर बसिरहने। अनि मैले खाना खाएँ भने पनि त खुसी हुने थियो, नभएदेखि
हजुर त्यो 1 महिनासम्म त तपाईँ होस थिएन, के के भयो बुवालाई थाहै छैन।
अँ केही पनि
पछि नर्स नानीहरूले डक्टरले भन्नुभयो तपाईँलाई हस्पिटल बस्दा?
अँ यहाँ आयो बाबु, कोही भनेन, यहाँ आएर देखायो हस् डाक्टरले त्यो फोटो खिचेर आएछ कि।
ए के ए फोटो खिचे रहेछ?
अँ यस्तो हेर त आमा, तिमी यस्तो थियो, तिमी त हामीले डराएर बाँच्दैन भनेको थियो भन्थ्यो कि अब।
हजुर हजुर।
अनि यस्तो फोटो खिचेर ल हेर्नु त भन्थ्यो, सलक्क हालेको अब त्यो के होसमा।
ए
अँ सुताएर सलक्क हालेको, बोल्लो चल्लो केही थिएन अरे बाबु।
अनि यो सबै पाखा त निलो भएको थियो बाबु।
अनि बुवा कुरेर बस्नुहुन्थ्यो, यताउति कुराहरू चाहिँ सबै उहाँहरूले भन्नुभएको तपाईँलाई होस नभएको बेलामा?
डाक्टरहरूले आएर यहाँ आएर डाक्टर भेट्नु, अनि डाक्टरले तिमी यस्तो थियो उस्तो थियो, तिम्रो एकदम खतरा थियो भने।
हजुर।
अनि यहाँबाट खुन झिकेर हेऱ्यो बाबु।
ए खुट्टाबाट?
अनि यहाँबाट देख्दा त खुन त सबै दही जमे जस्तो के बाबु, त्यस्तो खुन थियो नि त, कति नराम्रो खुन थियो।
ए हजुर हजुर। भनेपछि तपाईँले त्यतिखेर त्यही प्रेसरको दबाई छोडेर रहेछ?
त्यही प्रेसरको दबाई, अरू केही होइन बाबु।
मलाई नि यो मेडिकल कुरा धेरै थाहा छैन, तर मेरो घरमा नै अब बुवा आमाहरूले प्रेसरको दबाई खानुहुन्छ है, छिमेकमा पनि, घर छिमेकमा एकचोटि दबाई खाएपछि चाहिँ निरन्तर हुन्छ भन्ने चाहिँ मैले सुनेको छु होइन। अब सायद कसै कसैको छोड्न मिल्छ होला, तपाईँलाई नि एउटा कसैले।
हजुर। होइन ओरामा दबाई लिनु गएको थियो बाबु।
हजुर।
जाँदाखेरि तिम्रो किडनी खराब भयो, झन् यसले खराब गर्छ नखाऊ भन्दै कि त्यो आइमाईले।
ए ओडामा, ओडाको चाहिँ के स्वास्थ्यकर्मी?
अनि त्यो हामीहरूको बिमा गरेको थियो नि त बाबु, अनि त्यो बिमा त्यो बोरामा दबाई दिँदो रहेछ, 4 दिन नखाँदा यस्तो त मैले
हजुर हजुर, ठिकै छ। अब कसैलाई दोष दिएर नि काम छैन। अब उहाँले नि अब किडनीलाई असर पर्छ है भनेर नि भन्नुभयो होला सायद, तर अब दशा लाग्यो नि भनौँ अब होइन आमा, ठिकै छ। लास्टमा आएर जे होस् तपाईँ अहिले बिस्तारै ठिक हुँदै जानुभएको छ होइन।
माना नसके भएर बाँचेँ बाबु।
हजुर, कसैको त ज्यान गएको छ, कसैको त यो तपाईँ अहिले उभिन थाल्नुभएको छ, कोही त उभिनै सक्दैन नि, बिस्तारैमा सुतेको सुतै
म त त्यहाँ हिजो सुई लगाएपछि त हिँडेँ पनि बाबु त्यहाँ।
हिँड्नुभयो हिजो।
उभिएर हिँड्यो, बिहान हिँड्यो, हिँड्नु पाउँदा कति खुसी लाग्छ अब उभिएर हिँड्ने काम।
खुसी लाग्छ उभिँदा? फेरि तपाईँ अस्ति नै अब एक महिनासम्म होस आएन, त्यसपछि आएर कति टाइमसम्म यत्तिकै बस्नुभयो, पल्टिनु भयो, अनि त्यो बेलामा के अब फेरि हिँड्न सक्छु कि सक्दिनँ कस्तो लाग्थ्यो तपाईँलाई?
मलाई हिँड्न सक्छु भन्ने याद थियो।
सक्छु भन्ने लाग्थ्यो।
सक्छु, म काम गरेर खान्छु भन्ने मेरो हितमा थियो बाबु।
मान्छेमा त्यो मनोबल आत्मविश्वास भएपछि नि त्यही अनुसार हुन्छ अरे कि।
हजुर हजुर।
कतिले भन्छन् कि क्यान्सरलाई जित्न पनि आफ्नो मनोबल हो भन्छन् कि, मैले धेरै ठाउँमा सुनेको छु।
होइन काम गरेर खान्छु म, जति नै म काम गर्न सक्छु भने मलाई त्यति बल आउँछ बाबु।
हजुर हजुर
काम गर्नु मन पनि लाग्छ, बसेर खाएर काम छैन बाबु। झन् त्यो हात गोडा सबै नसा खुम्चिन्छ। अब मैले जति काम गरेँ उति मेरो हात गोडा खुन चल्छ कि बाबु।
हजुर हजुर।
अब मैले चाहिँ बसेको मेरो खुन सबै जमेर बसेको अब
भनेपछि खुट्टा सन्चो भएपछि अलि राम्रो हिँड्न मिल्ने उभिन मिल्ने हात भयो भने जिन्दगीभर चिया खुवाउनु परेको छैन बुवालाई, सधैँ खुवाउनु भएको छ, एक कप चिया चाहिँ बनाएर खुवाउनु पर्ला है खुट्टा सन्चो भएपछि के।
काम गर्छु। हुन्छ बाबु, हुन्छ बाबु। उसले भन्छ भयो तिमी नगर मै गर्छु भन्छ।
हजुर हजुर
कहिले नि तिमी खाना नपकाऊ मै पकाउँछु भन्छ।
हजुर।
कहिले पनि यस्तो रिसाउने कुनै दिन होइन बाबु, एक दिन म रिसाउने छैन, कहिले खाना उ गर्ने छैन।
धेरै माया गर्नुहुन्छ बाजेले। अनि तपाईँ त एक महिनासम्म होस नभएको बेलामा त बुवा कति आत्तिनु भयो, रुनु भयो, त्यो त देख्नु पाउनु भएन नि तपाईँले अझै है।
धेरै भाग्यमानी। त्यो नर्सहरूले भन्छ बाबु, यहाँ आएको थियो नर्स डाक्टर, अनि बा त रोएर बस्थ्यो, आमा बित्दै थियो, हामी त डराएको थियो आमा तपाईँ बाँच्छ भन्ने त लागेको थिएन भने।
हजुर हजुर
अनि बा त रोएर बस्थ्यो अरे, केही नखाएर, यो चिया पनि नखाने केही पनि नखाने रोएर बस्थ्यो अरे।
हजुर। ए चिया पनि खानुहुन्थेन रे?
अरू नर्सहरूले
अब त्यतिखेर ज्यान जाला कि होस आउला कि भन्ने अब धेरै पिर परेको थियो होला। अनि अब फेरि यता पनि चलाइराख्नुहुन्थ्यो दुई सटरमा त्यति बेला है। अब व्यापार पनि नहुने, पैसा गएको गई, सबै कुराको पिर, तर पैसा भन्दा पनि कुरा चाहिँ आफ्नो जीवनसाथी।
हजुर मान्छे बच्यो बाबुहरूले गर्दाखेरि आशीर्वादले राम्रो पायो, भगवान् जस्तो निस्क्यो बाबुले।
हजुर हजुर हजुर। हो, आमा बाबाले पनि धेरै दुःख पाउनुभएको है जिन्दगीमा।
मैले त यो बिरामीले मात्रै हो, नभए त केही कुरोको दुःख थिएन बाबु।
बुवाले पनि के, जस्तै बुवाले भन्नुभयो, हजुरले पनि भन्नुभयो नि त, बुवा त अब कति वर्ष, 5 वर्षको उमेरमा हुँदा आमा बाबा चारधाम जाने बेलामा उहाँ चाहिँ गाडीले,
बद्री केदार जगन्नाथ यता फर्किँदाखेरि के बाबु, उहीँ उता यता फर्केर आएपछि दर्शन गरेर आउँदाखेरि 5 वर्ष मामा घरमा राखेर गएको अरे, बच्चा कहाँ लाने भनेर तीर्थ गर्नु जाँदाखेरि हजुरआमा कहाँ छोडेर गएको अरे बाबु।
ए भन्नाले बाटोमा हिँड्दा एक्सिडेन्ट भएको? ए हजुर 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 हजुर
अनि जाँदाखेरि उता चाहिँ पछि फर्की सबै दर्शन गरिसक्यो, दर्शन गरेर चाहिँ बाटोमा खर्च भएर उहीँ बित्यो, उसले देखेन आमा बा त।
हजुर हजुर हजुर। जस्तै उहाँले सानैमा गुमाउनु भयो आफ्नो परिवार, त्यसपछि भनौँ न रेस्टुरेन्ट सञ्चालन गर्नु व्यवसाय गर्दा नि कहिले बाढी पहिरोले बगाइदियो सबै कुरा है,
त्यहाँ खरेमा सबैलाई थाहा छ बाबु,
अनि फेरि त्यो बाढी पहिरोले बगाइदियो, अनि फेरि पछि तपाईँहरू त यता माथि चलाउनुहुन्थ्यो नि त है, अनि त्यहाँ पनि कोरोना पछि त गाह्रो भयो।
यहाँ माथि डाँडामा हो, धेरै गाह्रो भयो बाबु।
पछि चाहिँ के भाडा धेरै भएको भएर छोड्नु भएको त्यो ठाउँ?
होइन यस्तो भयो, यो घोडा धेरै दुख्यो बाबु। म नेपालमा गयो, जाँदाखेरि एक्सरे गर्दा त्यो फोटो कहाँ छ, यो घोडाको दुइटै सबै छिनिसक्यो, सानो औजार मात्रै राखेको छ बाबु।
ए घोडादेखि। ए अनि त्यसपछि चाहिँ यहाँ सर्नुभयो, यहाँ सरेपछि दुई सटर थियो, पछि तपाईँलाई अब प्रेसरले ढलायो, त्यसपछि हस्पिटल यताउता कोमामा 1 महिना, त्यसपछि हस्पिटल 7 महिना बस्दा के गर्दा भाडा तिर्न गाह्रो भनेर यहाँको घरबेटीले पनि बरु एउटा बस्छ तिमीहरूलाई गाह्रो हुन्छ भनेर हजुर सल्लाह पनि राम्रै सल्लाह पनि दिनुभयो।
एक महिना भाडा नि लिएन छोड्यो।
अनि यसरी बस्नुभयो र घरबेटीहरूले नै बिहान बेलुका खाना पुर्याउने गर्नुभएछ। र उहाँको छोरीले चाहिँ तपाईँहरू हरियो खर्क बस्दा होइन, उहाँको छोरी चाहिँ काजी पोखरी है नजिक भएको कारणले उहाँले चाहिँ खाना ल्याइदिनु भएको छ है।
हजुर हरिहर हजुर एकदम राम्रो खाना, दाल भात तरकारी जाउलो, मलाई जाउलो उसलाई दाल भात चिया तातो पानी, घरपट्टि राम्रो हुन्छ।
हजुर हजुर, त्यही भएर मैले नि भन्छु क्या आमा, मैले नि अहिले व्यवसाय गर्छु नि त, अनि व्यवसाय गरेपछि आफ्नो ग्राहक चिन्छ, कस्तो ग्राहकहरू आउँछन्, घरबेटी कस्ता हुन्छन् भन्ने चिन्छु।
हजुर
र धेरैलाई हामीले आफ्नो जिन्दगीमा भोगेका कुराहरू भन्यो भने धेरैलाई आइडिया हुन्छ नि त कसरी जीवनमा चल्ने भनेर, अर्काको गल्तीले गर्दा होइन हामीले दुःख पाइसक्यो, अब हामी जस्तो दुःख नपाऊ भनेर भन्ने हो नि त।
हजुर सही कुरा हो।
त्यही भएर मैले पनि भन्छु घरबेटीको बारेमा चाहिँ धेरै जान्नुपर्ने हुन्छ। तपाईँहरू लिजमा बस्नुपर्दा होइन टोल छिमेकमा सोध्न मिल्छ, त्यसपछि बल्ल सकेसम्म लामो कन्ट्र्याक्टमा चाहिँ बस्नुपर्छ। व्यवसाय गर्नलाई धेरै लगानी गर्नुपर्छ, झन् घरबेटीले किचकिच गर्न थाल्यो भने चाहिँ एउटा चाहिँ व्यवसाय हुन्छ हुँदैन, सधैँ टेन्सन छ, स्टाफहरूलाई पाल्नु पऱ्यो, स्टाफहरूलाई पे गरेर राख्नु पऱ्यो है, त्यत्रो लगानी हुन्छ, समय दिएको हुन्छ, झन् घरबेटीबाट किचकिच भयो भने चाहिँ गाह्रै हुन्छ। जस्तै कोभिडको बेलामा नि, कोरोनाको बेलामा नि अब धेरै ठाउँमा कति राम्रा पनि थिए, सबै नराम्रा पनि हुँदैनन्।
हजुर
कतिले 50% मात्रै लिए आमा आधा मात्रै, कहिले चाहिँ ल पुरै दिनु पर्दैन कति महिनाको भनेर पनि दिए, तर कोही कोहीले चाहिँ जति बन्द भए पनि ल तिमीहरू चाहिँ भाडा दिनै पर्छ भनेर नि यही लेक साइडमा टोल छिमेक हाम्रै छेउछाउमा त्यसरी लेखा पनि छ, त्यो त एकदम गाह्रो हुन्छ, नबुझिदिने कुरा कि है कहिले कहिले चाहिँ।
तर हजुर
जे होस् अहिले सबै कुरा राम्रै हुँदैछ।
अहिले यो घरपट्टि एकदम राम्रो छ।
हजुर, अनि अस्ति त म आएँ नि त फर्स्ट टाइम, तपाईँ त अब जसरी पनि यत्रो धेरै जिन्दगीमा धेरै कुरा भयो भने त तपाईँको त जिन्दगी चलिरहेको थियो, तपाईँको साथमा बुवा हुनुहुन्थ्यो, खुसी नै हुनुहुन्थ्यो होइन र?
हजुर हजुर चलियो। हजुर ऊ भयो भने मलाई एकदम खुसी छ।
हजुर, अनि यो पैसाको जस्तै तपाईँको ऋणहरू रहेछ, कतिको चिन्ता पर्थ्यो तपाईँहरूलाई?
होइन कमाउँछु तिर्छु भन्ने थियो बाबु, थिएन।
चिन्ता थिएन नि है?
अब यति घटिसक्यो बाबु, यसमै हाल्दाखेरि नि घटिसकेको छ।
ए घटाइसकेछ। अस्ति नै म दुईचोटि आएर पनि हालिदिएँ, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु।
बाबुले हाल्यो भने
एकचोटि चाहिँ अस्ति नै सुरुमै 1 लाखै दिएको थियो, त्यो चाहिँ अर्काले दिनुभयो कि के भन्नुभयो?
अर्कोको ऋण ल्याएको थियो बाबु, दिनु दियो।
ऋण थियो त्यो दिनुभयो। र सहकारीमा पनि थियो ऋण, सहकारीको चाहिँ मैले एकचोटि आएर कति 50,000 दिएँ कि आमाई।
एकचोटि 50,000, एकचोटि 10,000 सबै हालिदियो बाबु।
अनि हजुर हजुर, एकचोटि ए यो 50,000 र 15,000, एकचोटि 50,000 पनि युकेबाटै पठाउनु भएको थियो।
अहिले त धेरै घट्यो। हजुर हजुर
त्यो तपाईँहरूले पठाउनु भएको डोनेसन चाहिँ मैले सहकारीमा उहाँको ऋणको लागि तिर्दिएको छु।
हजुर हजुर ऋण तिर्यो।
एक्ज्याक्टली नाम चाहिँ भन्नु भएन, तर उहाँको छोरीलाई पनि यो किडनी समस्या कि के छ समस्या भन्नुभएको थियो। हामीले अस्ति नै कुरा गरेर छिटै सन्चो होस्, आशीर्वाद लागोस् आमाको भनेर मैले भिडियोमा एकचोटि भनेको थिएँ कि है।
हजुर
त्यसरी खुल्ला मन गरेर सहयोग, मन खोलेर सहयोग गर्नुभएको छ। उहाँको घर परिवारलाई पनि राम्रो होस्, हुन त सबैलाई राम्रो होस् होइन, तर ठ्याक्कै यही कुरा गर्दा चाहिँ घर परिवार राम्रो होस् भनेर भनेको थिएँ।
बाबु
र 10,000 पनि युकेबाटै आएको थियो।
हजुर त्यो पनि हाल्दै हाल्दै।
अनि अर्को 5,000 चाहिँ जस्तै 10 र 5 गरेर दिएको, 5,000 चाहिँ मेरो बहिनीको साथी हो कि दिदी पर्ने दिनुभएको, उता लामाचौर द्वीपतिर बस्नुहुन्छ।
हजुर
त्यो चाहिँ मलाई चाहिँ सकेसम्म भनिदिन मन लाग्छ, उहाँले विश्वास चाहिँ गर्नुहुन्छ, त्यही पनि तपाईँको सहयोग यसरी यहाँ गयो भन्दा ठिक भयो नि त अझै।
हजुर
अनि मलाई फेरि कस्तो हुन्छ भन्दाखेरि अस्ति नै 50,000 र 10,000, पछि फेरि 5,000 आयो मसँग थियो।
हजुर
अनि मलाई फेरि ओहो यो केही गरेर हरायो भने त ठिकै छ, मसँग पैसा राखौँला, तर पनि एक पैसा तलमाथि भयो भने चाहिँ त्यो झुक्केर नि हुन्छ नि त आमा, कहिले कहिले
होइन होइन बाबु त्यस्तो होइन बाबु, एकदम राम्रो मान्छे हो त्यस्तो। भगवान् छ बाबुको उसमा आत्मामा, बाबु त्यस्तो मान्छे होइन।
झुक्केर पनि भयो भने के मलाई फेरि अर्काको पैसा उसो हुन्छ कि, जस्तै मैले दोकानमा मेरो लागि चाहिने सामानहरू किनेर ल्याउँछु होइन,
होइन जस्तै ल्याउने बाबुले त्यस्तो कहिले पनि गर्नुहुन्न।
हजुर, अनि अर्काको चाहिँ छिटो तिर्दिउँ भन्ने हुन्छ कि।
बाबुको मन सफा छ, भगवान् छ बाबुको आत्मामा, सबै भगवान् बोलेको भगवान्।
हजुर, तपाईँहरूसँग मात्रै होइन कि जोसँग पनि क्या आमा, जस्तै अर्काको पैसा लियो भने त दिनुपर्छ भन्ने हुन्छ नि त होइन।
हजुर मलाई पनि ऋणकै घिन हुन्छ बाबु।
हजुर,
अनि ब्याङ्कको मान्छेले पनि आमा तपाईँलाई ब्याज कति नै लाग्दैन, 100 मात्रै पापा नै सहीको दरले हाल्नु।
ए ल ठ्याक्क मैले यो कुरा सम्झेँ।
हजुर
अस्ति आएर हामी यो धेरैचोटि आउँछु, म सधैँ खिचेको हुँदिनँ, त्यतिखेर नि एकदम राम्रो कुरा सुनेँ मैले है।
हजुर हजुर
जस्तै उहाँहरूले चाहिँ एमा पैसा हालिराख्नुहुन्छ पापान्से, अनि अस्ति नैबाट भन्नुभएको थियो उहाँहरूले चाहिँ मलाई ब्याज पनि लिनुहुन्न भन्नुभएको थियो।
हजुर हजुर
यसको पनि म सानो कथा म अहिले जोड्न चाहन्छु। जस्तै सहकारीमा दिनदिनै पैसा सङ्कलन गर्न आउनुहुन्छ मान्छेहरू, जस्तै मेरो जिम हलमा नि हरेक व्यवसायमा को कोले जम्मा गर्नुभएको छ नि, बचत गर्न चाहनुहुन्छ उहाँकोमा आउनुहुन्छ नि त।
हजुर
अनि हामीले कति चढाउने भनेर आफ्नो मर्जीले त्यति दिन पाइयो होइन आमा।
हजुर हजुर
अनि त्यसरी हामीले जम्मा गरेको हुन्छौँ। र हाम्रोमा चाहिँ एकजना बहिनी आउनुहुन्छ क्या सधैँ, त्यसरी हजुरकोमा पनि कोही आउनुहुन्छ होइन।
आउँछ।
अनि कुरा के रहेछ भन्दाखेरि यही सहकारीकै उहाँ अहिले साउजी पनि हुनुहुन्छ होइन, उहाँको सबभन्दा ठुलो सेयर छ, दुईजना हुनुहुन्छ होला सायद मलाई जानकारी पाएअनुसार।
हजुर हजुर हजुर
उहाँ भेट्न आउनुभयो हजुरहरूलाई अस्ति नै, अनि खुसी लाग्यो, भिडियो नि हेर्नुभयो भन्नुभएको रहेछ।
हजुर।
अनि एक जमानामा चाहिँ सोही मान्छे जो अहिले साहु हुनुहुन्छ नि, उहाँ चाहिँ पैसा सङ्कलन गर्दै हिँड्नु हुँदो रहेछ।
धेरै खुसी लाग्यो बाबुले,
कति वर्ष अगाडि कुरा आमा यो
धेरै वर्ष बाबु। त्यो सूर्यदर्शनको काम गर्थ्यो बाबु पहिला।
सूर्य दर्शनमा काम गर्नुहुन्थ्यो, यो कति 20 वर्ष अगाडि?
अँ हो, त्यति त भइसक्यो बाबु। छोरी पाएकै 20 वर्ष भएछ उसको।
अनि भनेपछि त अझै बढी होला।
बढी होला, 25 वर्ष जति भयो होला बाबु।
अनि उहाँ आउँदा चाहिँ एकदम दुब्लो मान्छे हुनुहुन्थ्यो अरे है।
उसले बिहे गरे
अनि आमाहरूले चाहिँ के चियाहरू सधैँ खुवाउनुहुन्थ्यो?
होइन, त्यो उसले खान्न भन्थ्यो, भोक लाग्यो होला बिहानै खाएर हिँडेको बाबु भन्थ्यो। अनि मोटरसाइकल पनि थिएन कि बाबु।
ए मोटरसाइकल थिएन उहाँको त्यतिखेर।
अनि खानुहोस् बाबु भन्यो। मैले हाम्रो बुढाले चिया पाउरोटीहरू के खानुहुन्छ बाबु भनेर सोध्थ्यो।
हजुर हजुर
खान्नमा तपाईँहरू पनि व्यापार गर्नुपर्छ भन्थ्यो उसले, राम्रो हो।
हजुर हजुर। संसार घुमेर आउँछ होइन, त्यही भएर सक्दो सबैलाई सहयोग गरिराख्नुपर्छ।
हजुर हजुर
र उहाँ त्यो बेलामा पैसा सङ्कलन गर्दै आउनुहुन्थ्यो, आमाले चिया पानीहरू सोध्नुहुन्थ्यो होइन।
हजुर
त्यो बेलामा भर्खर दुब्लो हुनुहुन्थ्यो, केही थिएन उहाँसँग, भर्खर जागिर सुरु गर्नुभएको थियो होला।
हजुर।
उहाँ चाहिँ अहिले सहकारीको साहु पनि हुनुहुन्छ।
सुन्नुपर्छ हजुर
र यो सहकारी चाहिँ Triveni savings and credit cooperative रहेछ।
हजुर
ल राम्रो मान्छेको देखाइदिउँ न होइन।
हजुर हजुर।
अनि त्यसमाथि ब्याज पनि लिनुभएको छैन। अब आमाहरूको कता काठमाडौँ कता नै ऋण छ अलिकति है?
छ बाबु। एउटा गुरुङको 3 लाख रुपियाँ मैले जमानी बसेर, जमानी समात्दो रहेछ क्या बाबु।
हजुर हजुर हजुर।
अनि जमानी बसेर निकाल्दै थियो।
ए
अनि त्यो मान्छेले मलाई धोका दियो क्या बाबु।
ए
अनि अहिले 20-25 वर्ष भइसक्यो आएन। अनि मैले तिर्नु परेन बाबु। अनि उसले भन्यो,
के को खास गरी यो 3 लाख के को भन्नु त राम्रोसँग मैले बुझिनँ। तिर्नु पर्ने।
त्यसले चाहिँ जग्गा किन्दाखेरि पैसा पुगेन बाबु, अनि किन्नु पुगेन, अनि तिमीले चिना मान्छे भए खोज्यौ नि ऋण भन्यो क्या बाबु।
हजुर हजुर हजुर।
अनि ऋण खोज्यो भने मैले ऋण खोजिदियो।
ए तपाईँले ऋण खोजेर 3 लाख दिनुभएको?
अनि उसले चाहिँ मलाई त्यहाँबाट त्यो पैसा ल्यायो, त्यो फरार भयो क्या बाबु।
ए फरार भयो त्यो मान्छे?
भेटाउँदै भेटाएन। अनि पछि त मैले तिर्नु परेन बाबु।
हजुर हजुर।
अनि उसले भन्छ म ब्याज लिँदैन दिदी, तपाईँले मलाई नि गुण लाग्छ, म तपाईँलाई 100 मात्रै दिनुहोस्, 5,000 10,000 गरेर तपाईँले गरेको होइन भनेर यहाँ आएर ढोगेर तपाईँलाई ऊ छैन। मैले भने ब्याज कति पनि लाग्दैन भने बाबु।
मलाई त अब यो कुरा पनि बल्ल आजै थाहा भयो होला। अस्तिसम्म चाहिँ मलाई के लागेको थियो भन्दाखेरि काठमाडौँमा एउटा कसैलाई ऋण तिर्न छ भन्नुभएको थियो आमाले।
3 लाख रुपियाँ हो बाबु, झुट बोले
मैले चाहिँ के सोचेको थिएँ, एकछिन गाडी जान्छ। अस्तिसम्म चाहिँ आमाले अब ऋण दिनु छ काठमाडौँमा पनि यो बाहेक भन्नुभएको थियो। मलाई चाहिँ के लागेको थियो भन्दाखेरि अब मेडिकल खर्चहरू हस्पिटल बस्दा खर्च होला भनेको त उहाँले चाहिँ लोन कसैको लागि खोजेर दिनुभएको रहेछ, तर दिनुपर्ने मान्छेले दिएन।
होइन त्यो
नाम त अब के लिउँ है, कसैलाई नराम्रो नबनाऊ, तर उहाँ जसले दिनुपर्थ्यो त्यो नदिएको भएर उहाँ साँची हो नि त, उहाँले ल्याउनु भएको पैसा त्यो पो तिर्नुपर्ने रहेछ।
धोका दियो।
र अस्ति 1 लाख तिर्यो आमा होइन?
त्यसलाई दिएन, अर्को बहिनीको ल्याएको थियो बाबु। त्यो असोजमा बस्दाखेरि पैसा पुगेको थिएन, त्यो बहिनीको मैले तिर्दियो।
ए हजुर हजुर
बाबुले ल्याएर 1 लाख दिएको थिएँ नि त त्यो पैसा।
हजुर हजुर
अनि उसले भन्यो यहाँ मासिन्छ बुढी ऋण तिर्यो भने आनन्द हुन्छ भन्यो।
हजुर। अब उता कति तिर्न छ? 2
होइन, त्यसलाई त 3 लाखै दिन्छ मैले, त्यो जमानी बसेको त। एउटा एक चाहिँ एउटा बहिनीसँग ल्याएको थियो, अर्कै ल्याएको थियो हस्पिटल तल बस्दाखेरि।
अनि 1 चाहिँ? ए अर्कै हो त्यो।
उसले ल्याएर ब्याज दिनु पर्दैन, 100 मात्रै दियो, 5-10 हजार भन्थ्यो।
हजुर हजुर
अनि भए बेला बाबुले मलाई 1 लाख दिनुभएको थियो नि त बाबु।
हजुर हजुर
अनि उसलाई बोलाएर अनि हामीले दियो। अनि अहिले दबाई गर तिमीलाई पछि देऊ भन्थ्यो, हुन्न सम्राट बाबुले ल्याएर दिएको हो, उसले हेर्छु भनेर चाहिँ भन्यो, अनि दियो।
हजुर हजुर। ठ्याक्कै कुरा जोड्न चाहन्छु, यो डोनेसन पनि क्यासमै आएको थियो। दुईजना दिदी आउनुभएको थियो, एकजना दिदी ल्याएर दिनुभएको नि त, अनि पछि यो तपाईँलाई तन्ना के के ल्याइदिनु भएको थियो नि, उहाँ चाहिँ जिम हलमा आउनुभएको थियो।
हजुर।
अनि पैसा बुझाउँछु तपाईँलाई भन्नुभएको थियो। मैले चाहिँ पैसै बुझाउने हो भने यहीँ नजिकै छ, मैले लिएर गइदिन्छु नि त, तपाईँले बुवा आमालाई पनि भेट्नुहोस् भनेर यहीँ आएर तपाईँहरूको हातमा दिएको। सकेसम्म नजिक हुँदा चाहिँ हातमै दिएको राम्रो क्या आमा है।
होइन, बाबुलाई दिएको पनि मलाई खुसी छ बाबु, ल्याएर दिइहाल्छ।
होइन होइन, तपाईँ त खुसी हुन्छन्, तर दिने मान्छेलाई नि यसो देखेपछि भेट्न नि पाओस्, खुसी हुन्छन् नि, कसलाई सहयोग गरेको भनेर देख्न पायो भने भन्ने नि लाग्यो कि मलाई।
होइन हजुर
भेट हुँदा चाहिँ खुसी हुन्छ नि त, कोही कोही त भेट हुन पायो नि त।
हजुर। त्यति ऋण तिरे नि हलुका म मुक्ति हुन्छ बाबु।
हजुर हजुर, होइन, हजुर हजुर।
ऋण कसैको नबोकोस्, भार नहोस् बाबु।
अनि अर्को कुरा पनि जोड्न चाहेँ, अहिले सहकारीको कुरा ठ्याक्क आयो।
हजुर
सहकारीमा पनि तपाईँहरूको पैसा डुब्यो, सहकारीमा नि कसरी पैसा डुब्यो भन्दाखेरि अब हामीले कसैको पनि नाम तोकेर कसैलाई नराम्रो गर्नको लागि, कसैलाई अब नराम्रो होस् भनेर यो भिडियो बनाएको पनि होइन होइन, तर जीवनमा घटेका घटनाहरू हामीले भनेका हौँ।
दियो।
त्यो बेलामा
अनि त्यहाँ तालपाटीको केटाले त्यो मल्ल भन्ने गुरुङले पनि 3 लाख रुपियाँ होटल मेडिकलको गाडी किन्दाखेरि पैसा हालिदियो भने हालिदियो, त्यसले पनि मलाई दिएन।
हजुर हजुर
अहिले मरेर गयो बाबु।
यो सहकारीमा पनि तपाईँले एकचोटि कति जम्मा गर्ने भन्दा उल्टै लेख्दै रहेछ होइन र?
हजुर।
कति जम्मा गर्दा हो त्यो बेलामा?
त्यो बेलामा चाहिँ त्यो बाबु चिप्ले ढुङ्गा यता भित्रपट्टि क्या पन्थे दाइ नै त्यो अहिले त्यो झ्यालखानमै छ।
हजुर हजुर हजुर।
त्यो पनि त्यसले पनि मलाई धेरै धोका दियो, 6 लाख रुपियाँ दियो।
कति जति डुब्यो त्यहाँ? 6 लाख। अनि अझै उस पनि भन्नुभएको होइन, तपाईँले सपोज यति 100 रुपियाँ हो भने उसले चाहिँ जम्मा 30 रुपियाँ लेखिदिएको नि भन्नुभएको होइन?
हजुर हो।
अब यो हिसाब चाहिँ लाखमै थियो, अहिले एक्जाम्पलको लागि उदाहरणको लागि मात्रै हामीले 100 र 30को कुरा गरेको। जसले त्यस्तो काम गर्नुभयो उहाँ पनि अब जेलमै हुनुहुँदो रहेछ, आफ्नो सजाय भोगिराख्नु भएको छ। ठिकै छ, अब जे हुनु भइहाल्यो के अरे। अनि धेरै ठाउँमा पैसा नि फस्यो, ठिकै छ, अब घुमफिर गरेर।
होइन म बचेँ भने ठिक छ बाबु, बाबुले बचाइदियो, म काम गरेर खान पाऊँ, म त्यसमा खुसी छु बाबु।
हजुर हजुर हजुर। ए ऋण पनि घटिसकेछ नि अब यहाँको त, अब यो अर्कोको तिर्ने, अब धेरै पनि छैन, आधै घटिसकेछ।
त्यति पनि तिरिदिन्छु म दिनको 500 टोना। हजुर। त्यो पनि तिरिदिन्छु बाबु, आफू नखाएर पनि दिनुपर्छ, अर्काको पैसा तिर्यो भने आनन्द हुन्छ कि अब कोही आएर ख्याङ ख्याङ कराउँदैन अर्को।
हजुर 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 हजुर, ठिक छ ठिक छ। अनि क्यास पनि आजभोलि केही नराख्नु भनेको छु उहाँहरूलाई, दुईजना मात्रै बस्नुहुन्छ, कहिले चोरी हुनसक्छ।
हजुर
अस्ति नैबाट भिडियोमा पैसाको कुराहरू आइरहेको छ र मैले बारम्बार भनिरहेको छु पैसा चाहिँ यहाँ केही पनि हुँदैन, पैसा केही छ भने मैसँग हुन्छ र मैले आएर सिधै सहकारीमा जाने गरेर हिसाबले राखिदिएको छु।
हजुर।
त्यही भएर कसैले पनि चिन्ता मान्नु पर्दैन, कसैले पनि त्यस्तो हानि नोक्सान चाहिँ हुँदैन, उहाँहरूको केही पनि हुँदैन, यहाँ पैसा केही राख्नुभएको छैन, छैन खालि होइन।
छैन हामीसँग छैन अब, छैन केही छैन, पैसा सुन चाँदी केही छैन अब।
ए एप्पल पाइसा लयो हुन्छ बरु होइन आमा, अरू केही छैन।
हुन्छ, हामीलाई बचाइदियोस् त्यति बाबुले बचाइदिएछ त्यति हो।
जे होस् ल, फेरि अघि नै सुरुमा कहाँबाट कुरा सुरु भएको म त्यहीँ जान चाहन्छु। जस्तै पैसा भन्दा पनि मान्छेलाई चाहिँ धन दौलत भन्दा पनि एउटा चाहिने कुरा, जस्तै तपाईँ ढल्नुभयो, हस्पिटलको बिल तिर्नु पऱ्यो, आवश्यक चिज हो। तर त्यो हुनुभन्दा अगाडि पनि त धेरै दुःख पाउनुभयो, धेरै सम्पत्ति गुमाउनु भयो, दुःख गरेको, तर पनि तपाईँहरू त खुसी नै हुनुहुन्थ्यो म भेट्नुभन्दा अगाडि नै होइन आमा?
कति बारीमा धेरै नोक्सान भयो। होइन बाबु भेटेर मलाई धेरै खुसी लाग्यो।
र म नआएको भए पनि अब आर्थिक हिसाबले चाहिँ अब धेरै समय लाग्थ्यो होला तिर्नलाई, तर बुवाले काम गर्नुहुन्थ्यो, तिर्नुहुन्थ्यो, त्यो त मलाई विश्वास छ। र तपाईँहरू त्यति नै खुसी हुनुहुन्थ्यो। पैसाले तोलमोल गर्न मिल्दैन, मान्छेको खुसी होइन आमा?
हजुर।
कोही मान्छे चाहिँ एकदम धनी हुन्छन्, पैसा बचाएर राख्छन्, तर मनमा शान्ति हुँदैन, दिमागमा सधैँ टेन्सन भइरहेको हुन्छन्, त्यस्तो पनि देख्छु कि। त्यही भएर मैले भन्छु कि कमाउनेहरूलाई पनि अरूलाई सहयोग गर्न पायो भने, आफ्नो लागि खर्च गर्न पायो भने कमाएको मजा आउँछ नि त होइन?
होइन यो कुरो त सही हो बाबु। हजुर।
अरूलाई नि दिँदा केर्दा, जस्तै पशु पक्षीलाई नि कुकुर बिरालोलाई खाना नि दिनु पऱ्यो कि, कोही चाहिँ त्यस्तो पनि देखिन्छ समाजमा।
होइन त्यो दियो भने उनीहरूले आशिष दिन्छ बाबु क्या हामीलाई।
हजुर हजुर
यो जीवजन्तुलाई खुवायो भने त्यसो आत्मा भरिदियो भने हामीलाई धेरै सन्तुष्टि हुन्छ बाबु।
हजुर हजुर हजुर। र मलाई पनि त्यही लाग्छ क्या आमा, मैले जस्तै यो मेरो भिडियो अलिक धेरैले हेर्नुहुन्छ, भर्खर सुरुमा बनाउँदा थोरैले हेर्छ नि त, सुरुमा थाहा हुँदैन।
हजुर हजुर
अनि मैले जहिले नै जे जे साँचो कुरा हो त्यही देखाउँदै गएँ, तर साँचो कुरा देखाउँदा चाहिँ बिस्तारै मान्छेहरूले विश्वास गर्दै गर्दै जान्छन्। नराम्रो कुरा यस्तो छिटो धेरैले हेर्छन् क्या, तर त्यो कहिले गरिनँ होइन।
हजुर
अनि जहिले पनि राम्रै कुरा गर्दै, अनि फेरि तपाईँले अघि भने जस्तै राम्रो गर्दा राम्रै हुँदै हुँदै गयो कि।
हजुर
जस्तै म एक दिन कहिले के भिडियो बनाउने भनेर सोच्न परेन कि, जहिले पनि ठ्याक्कै एकजना को आइजान्छ, एकजना को आइजान्छ, कहिले मेरो साथी गायककार पनि छ, एकदम चर्चित गायककार छ कि, अनि कोही दाई पनि एकदम चर्चित गायककारहरू हुनुहुन्छ कि।
हजुर हजुर
मैले नाम लिनुपर्दा चाहिँ मैले लाउरेको, अनि हाम्रो जीवन दाई एज ब्यान्डको हुनुहुन्छ, र लगायत मेरो अरू काठमाडौँमा पनि जस्तै समृद्धि राई, नितेश जङ, रेमन दास श्रेष्ठ अस्ति नै आउनुभएको थियो नि आमा एकजना दाई, उहाँ कान्तिपुर रेडियो कान्तिपुरमा धेरै वर्ष काम गर्नुभएको, उहाँलाई पनि धेरैले चिन्नुहुन्छ, गायककारहरू हुनुहुन्छ, मेरो साथीहरू धेरैले चिन्नुहुन्छ कि।
हजुर।
तर मैले ए साथी हो भन्दैमा जहिले नि मलाई फाइदा होस् भनेर त्यसरी कहिले सोचेर गरिनँ कि, रमाइलोको
होइन बाबुले सबैको लागि भलो गर्नु चाहन्छ बाबुले।
लागि सँगै हिँड्दा मैले भिडियो बनाएँ, सँगै भएपछि त साथीलाई पनि देखाउनु भयो, त्यसरी गरेँ। र गाउँठाउँ जाँदा कति ठाउँमा मैले पैसा नलिकन जसलाई अलिक गाह्रो छ त्यस्तो ठाउँहरू देखाइदिने, उहाँहरूकोमा जानुहोस् भनेर भिडियोहरू बनाएर यहाँ आउँदा पनि म खास गरी एकजना बुढाबुढी हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यहाँ मिठो एप्पल पाई केकहरू बनाउँछ भन्ने सुनेको थिएँ। एक दिन चाहिँ म त्यहाँ गएर चाहिँ भिडियो बनाइदिन्छु ताकि मान्छेहरूले चिनोस् अनि आएर व्यापार हुन्छ भन्ने हिसाबले म आएको थिएँ। तर आउँदा चाहिँ आमा बा पनि खुलेर बोल्नुभयो है।
होइन बाबुले त ठुलो धर्म गर्नुभयो।
त्यो दिन जुर्यो क्या एकदमै, ठ्याक्क समय जुर्यो अनि कुराकानी भयो, खुलेर भन्नुभयो कुराहरू।
हजुर
अनि मलाई नि सुन्दा एकदमै गाह्रो भयो धेरै कुराहरू जुन तपाईँको दुईजनाको जीवनमा घट्ने कुराहरू र बाबाले तपाईँलाई गर्ने त्यस्तो माया, तपाईँले पनि बाबालाई त्यति नै माया गर्नुहुन्छ, विश्वास होइन? तपाईँ सधैँ छेउमा भएर नै त बुवालाई नि त्यो आत्मबल मिलेको हो होइन?
होइन यो त होइन, राम्रो मान्छे छ बाबु।
हजुर हजुर
उसलाई मैले धोका दिएँ भने मैले धोका खान्छ बाबु, कहिले पनि कसैलाई धोका दिनुहुन्न।
हजुर हजुर हजुर। बुवाले पछाडिबाट भन्नुभएको छ उसको पनि कोही छैन, मेरो पनि कोही छैन भन्नुभएको छ।
उसको त सानोमा गुमाएको 5 वर्षमा आमा बा सबै तीर्थ घुम्नु जाँदाखेरि चारधाम बस्तीमा मामा घरमा छोडिदिएको हो।
हजुर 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 हजुर
सानो बच्चामा उसले त आमा बाबु त्यति उनी चाहिँ पाएन बाबु।
हजुर। र अनि धेरैजनाले भिडियो हेर्नुहुन्छ, अनि धेरैले अस्ति मैले लाइभ भिडियो बसेको थिएँ राति, अस्ति म मोबाइलबाट भिडियो देखाएको थिएँ नि, अनि मैले ठाउँ देखाइदिएँ कि पछाडि पनि, अस्ति नै त अगाडि मात्रै देखिन्थ्यो नि त, तर धेरैलाई अलरेडी थाहा छ सानो ठाउँ एक सटरमा बस्नुहुन्छ, छानाको छ भनेर।
हजुर हजुर हजुर
अनि धेरैजनाले चाहिँ ल आमा बाबालाई छिट्टो अलि राम्रो ठाउँमा सार्नु पर्यो के के नि भन्नुभएको छ, तर कारणहरू धेरै छन् है।
हजुर
कारणहरू के छन् भन्दाखेरि जस्तै अघि भर्खर कुरा भयो जस्तै बुवाले छुट्टै ठाउँमा काम गर्न गाह्रो हुन्छ, आमा लगभग नजिकै बस्नुपर्छ। यो
हजुर
बुढेसकालको समय हो होइन, अनि एउटा बुढेसकाल लागेपछि चाहिँ अब तितो सत्य हो क्या आमा यो चाहिँ होइन, जुन बेलामा पनि जे पनि हुनसक्छ, जीवनको एकदम तितो सत्य हो, जुन बेलामा जे नै हुनसक्छ।
हजुर यो कुरा सत्य हो। हजुर
र यो समयमा चाहिँ तपाईँहरू छुट्टिएर टाढा बसोस् भन्ने चाहिँ म चाहन्न। कुनै ठाउँ लियो भने पनि तपाईँले देख्ने ठाउँमा हुनु पर्यो बुवा होइन, के हुनसक्छ तपाईँलाई, के खाँचो पर्न सक्छ नि त है, त्यो भएर चाहिँ हो, त्यही भएर पनि त गाह्रो हुन्छ नि त आमा होइन।
हजुर नमस्ते आएको थिएन। हजुर होइन, बाबुले भनेको कुरो सही हो बाबु।
अनि त्यही भएर चाहिँ हजुर हजुर।
अब पाकेको धान हो हामी भनेको, अब त्यो कति बेला हो, डाँडाको घाम हो, केही हुनु सक्ने।
अनि नयाँ ठाउँ लियो भने पनि सँगै बसेको देख्न चाहन्छु, सँगै होस्, योभन्दा चाहिँ अलिकति फराकिलो, तर बुवाले चाहिँ हरेकचोटि तपाईँलाई देख्न मिलोस्, तपाईँले पनि बुवालाई होइन, एकअर्काको सहारा हुनुहुन्छ।
मलाई त
र बस्नको लागि मात्रै होइन, बस्नको लागि मात्रै भए त सजिलो ठाउँ पाइन्थ्यो, तर यो रेस्टुरेन्ट पनि सञ्चालन गर्नु पऱ्यो, त्यसको लागि चाहिँ जहिले पनि कन्ट्र्याक्ट हुन्छ। अहिले भर्खर हामी कुरा गरे जस्तै राम्रो घरबेटी हुनु पऱ्यो, अथवा यही ठाउँमा पनि अझै पछाडि पनि ठाउँ छ भने यहीँ लिन मिल्छ भने चाहिँ कुरा गर्छौँ घरबेटीसँग पनि होइन आमा, के गर्न मिल्छ, त्यो भयो भने चाहिँ अलिकति फराकिलो अलिक सफा होस्।
घरपट्टि ठिक छ, ठाउँ छ। हजुर हजुर
र त्यसपछि चाहिँ बुवालाई चाहिँ पहिलो कुरा चाहिँ यही क्याफेमा चाहिने कुराहरू सिम्पल राम्रो होस् र सहज होस्, तपाईँहरूलाई सहज होस्, त्यही कुरा हो होइन।
हजुर हजुर
त्यही भएर चाहिँ समय लिएको, हतारिएर नि काम छैन नि।
होइन, सातै ठाउँ जसले मर्नु हुँदैन बाबु।
हजुर हजुर
म त अर्काको सबै तिरेन तार्नु गऱ्यो भने मलाई त त्यही हल्लो छ बाबु।
हजुर हजुर
अब तिरेन भने बाबु यहाँ आएर ख्याउ ख्याउ गर्छ कि अब अलि मनमा दिक्क हुन्छ किन अर्का
हजुर हजुर हजुर। अनि सबै कुरा हतार गरेर पनि त बिग्रिन सक्छ नि त आमा होइन, त्यही भएर हतार नगरिकन बिस्तारै आनन्दले।
त्यही पनि हो, बिस्तारै गर्नुपर्छ अब।
अब गर्मी त गर्मी छ, फेरि अलिकति यो उमेर भइसकेपछि चिसो लाग्दो रहेछ आमा होइन।
होइन ठिक छ बाबु। पङ्खा त दुइटा छ बाबु, अनि त्यो पङ्खाको लगाऊ भन्छ, मलाई यो सब हातबाट दुख्छ कि बाबु, अनि म पङ्खा कहिले पनि लगाउँदिनँ बाबु।
हजुर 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 हजुर। जस्तै अब यी नयाँ तन्नाहरू पनि छ, तर आमाले चाहिँ ओछ्याउनुहुन्न, सिरानी ऊ सिरक सबै नयाँ छ, ओछ्याउनुहुन्न, धेरै कुरा ल्याइएको छ, तर आमाले प्रयोग गर्ने भनेको चाहिँ रेडियो मात्रै हो होइन आमा।
त्यसै हजुर। यो त मलाई कति सजिलो ठ्याक्कै खोल्यो सन्चो आउने बेलामा, अनि कति राम्रो दिन्छ बाबुले दिएको रेडियोले, धेरै सुन्न पाउँछ बसेर
हजुर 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 हजुर। र आज म स्पेसली किन आएँ भन्दाखेरि अब बिहान हुन त अब जहिले पनि म सानो सानो यस्तो टक्राटुक्री के के सामानहरू लिएर आइरहेको हुन्छु चाहिने बेलामा, तर आज चाहिँ म जिम जानुभन्दा अगाडि चाहिँ पहिला आएको कारण चाहिँ खुसीको कुरा, अब अस्ति नै जुन विदेशमा सङ्कलन भइरहेको पैसा थियो नि आमा, त्यो पैसा चाहिँ अब उता मेरो बुढीको ब्याङ्कमा भनौँ न, त्यहाँ आउनको लागि चाहिँ धेरै कुराहरू जस्तै अस्ति बुवाको नागरिकता, बुवाको त्यो लेखेको पठाउनु पर्ने थियो नि त, सबै पठायो, उनीहरूले हेर्छ किन भन्दाखेरि ठुलो रकम हो नि त, सबै कुरा क्लियर भएर फाइनल्ली उता बुढीको ब्याङ्कमा आइपुग्यो।
सबै कुरो ल्याइदिएको। हजुर होइन होस्। हजुर हजुर हजुर
अब किनभने मलाई डर लागेको थियो कि त्यत्रो, होइन होइन, मलाई चाहिँ डर लाग्यो किन भन्दाखेरि उता धेरैबाट जम्मा भएर एउटा ठाउँमा जम्मा भएको हुन्छ अनलाइनबाट, त्यहाँबाट फेरि यता हाम्रोमा आउँदा केही समस्या हुने मलाई डर लाग्यो।
होइन बाबुसँग डराउनु पर्दैन, बाबु देउता छ बाबु आत्मामा। हजुर बाबुको नाममा आयो मलाई त्यही खुसी।
र गोफन्डबाट चाहिँ फाइनल्ली उता बुढीको एकाउन्टमा चाहिँ आइसकेको छ। अब त्यसलाई चाहिँ हामीले नेपाल ल्याउनु पर्ने हुन्छ, तर त्यसको लागि पनि एकछिन समय लाग्छ। किन भन्दाखेरि अब धेरैजनाले मलाई एकदमै धेरैजनाले पैसा साट्छु भन्नुभएको थियो है विदेशबाट यताबाट, तर त्यो गर्दा चाहिँ एकदम इलिगल हुन्छ होइन, गैर कानुनी हुँदा मलाई समस्या हुन्छ।
होइन केही अत्तालिनु पर्दैन बाबु। हजुर हजुर
त्यही भएर म एकमुष्ट भिडियोमा भन्न चाहन्छु, युकेको पाउन्ड चाहिँ त्यसरी साट्दा चाहिँ हामीलाई धेरै आउँथ्यो, तर मैले सङ्कलन गरेको यो एमाउन्ट हो।
अप्ठ्यारो।
त्यही भएर पछि केही मिडियाबाट केही सरकारी तहबाट सोध्ने बेलामा सोधपुछ भयो भने चाहिँ मलाई झ्याउन सक्छ। त्यही भएर धेरै रेट पाए पनि त्यसरी चाहिँ मैले कसैलाई नदिएको कारण चाहिँ त्यही हो, यहीँबाट माफी माग्न चाहन्छु। मिल्ने भए म अवश्य तपाईँहरूलाई सहयोग गर्थेँ।
ब्याङ्कबाटै अथवा कसरी अनलाइन ट्रान्सफर हुन्छ हामीले त्यो बुझ्दैछौँ। र एकैचोटि भन्दा पनि थोरै थोरै गरेर पठाउने ट्राई गर्छौँ, किनभने एकैचोटि पठाउँदा फेरि डाइरेक्ट ट्रस्ट गर्न नि गाह्रो क्या, यो डोनेसनबाट कलेक्ट भएको फन्ड हो नि त। अनि एकैचोटि पठाउँदा फेरि झ्याप्प नआइदिने, एकैचोटि सब उड्यो भने त ज्या हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै गर्दा केही तलमाथि भयो भने ज्या हुन्छ भने हामीले थोरै थोरै एमाउन्ट गरेर चाहिँ यहाँ जम्मा गर्छौँ। र त्यो पैसा आइसकेपछि पनि यता खातामा आउँछ, त्यसपछि पनि हामी सल्लाह गरेर, होइन बुवासँग नि कुरा भएको थियो आमा, बुवाले पनि हजुरलाई जे गर्न मन लाग्छ त्यही गर्ने भन्नुभएको छ, तर सल्लाह चाहिँ गर्नु पर्यो होइन, तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूको लागि जम्मा भएको पैसा।
बाबुको उसमा भने मलाई आउनु न त। हजुर। होइन बाबु त्यस्तो देउता छ बाबुको हातमा
अब मलाई सबभन्दा सजिलो त जस्तै अरू ठाउँमा पनि मैले पैसा सहयोग गरेको छु आफ्नै हिसाबले, अरूसँग नउठाइकन, सबभन्दा सजिलो त कसैलाई दुःख पाएको देख्यो ठ्याक्क दियो सजिलो, म आफ्नै काममा लाग्न मिल्यो नि त।
हजुर हजुर।
त्यसरी नै सजिलो हुन्थ्यो नि त तपाईँलाई नि, मैले ल दिएँ पुग्यो, मेरो कर्तव्य दियो, मेरो कर्तव्य पुरा भयो भन्ने हुन्थ्यो।
होइन बाबुले गरिदिएको बारेमा मलाई एकदम खुसी छ बाबु।
तर मलाई त्यतिमा सीमित राख्नु छैन। जस्तै मैले त्यो दिएँ, म यहाँबाट उम्किन त मिल्यो, म आफ्नै काम गर्न मिल्यो, समय मिल्यो आफ्नो लागि। तर पनि अब तपाईँलाई भेटिसकेपछि चिनजान बढेको छ, एउटा माया बढेको छ, मैले आमा भन्छु, मैले बाबा भन्छु, त्यही भएर पछि पनि केही दुःख हुनसक्छ होइन।
अब यो कुरा सही हो।
पैसा चाहिँ जहिले पनि राम्रोसँग चलाउन सिक्यो भने चाहिँ सजिलो हुन्छ। र जुन रकम जम्मा भएको थियो त्यो चलाउला, अब कुनै दिन दुःख बिमार भएर सबै सकिन नि सक्छ अथवा त्यो नसकिन नि सक्छ तपाईँ बाँचुन्जेल होइन।
होइन पैसाको केही भरै हुँदैन बाबु।
अब त्यो सकिहाल्यो भने पनि अब चाहिँ हामी छौँ होइन आमा, त्यही भएर चिन्ता मान्नै पर्दैन। अब ठुलो रोग पनि लाग्न सक्छ नि त, अब त हामी पनि छौँ, अब मैले पनि सक्दिएको गरिदिन्छु, त्यो पैसै सकिहाल्यो भने। र अझै मैले गर्दा नि गाह्रो भयो भने फेरि सहयोग त गर्नु हुने नै छ।
हजुर
र पछि अब त्यो जुन सङ्कलन भएको पैसा छ नि आमा, त्यो पैसा अब तपाईँहरू दुईजनालाई केही भएन जिन्दगीभर, तपाईँहरू रहन्जेल केही भएन, र पछिसम्म पनि तपाईँहरू हुनु भएन र पैसा बाँचिहाल्यो भने पनि त्यो अरू कोही दुखीलाई चाहिँ दिनु पर्ला भन्ने चाहिँ मैले सोचेको क्या आमा पछि।
हजुर। होइन गरिब गुजारा ठिक हो यो भन्नु एकदम राम्रो हो बाबु यो सोचाइ।
हजुर हजुर, किनभने सबैले सहयोग गरिदिनु भएको र तपाईँबाट नि अझै बाँचुन्जेल त सहयोग गर्नु नै भएको छ होइन, पछि पनि सहयोग गर्न मिल्यो भने त अझै राम्रो हुन्छ नि त होइन।
हजुर हजुर।
र दिनेहरूले पनि यता पनि सहयोग मिल्यो र पछि पनि अर्कोलाई पनि सहयोग गर्न मिल्यो भने चाहिँ मेरो चाहिँ विचार थियो आमा है।
सही कुरा। हजुर यो कुरा सही होइन, यो कुरा सही हो बाबु, ठिक भन्नुभयो।
हजुर, जस्तो
बाबुको मनमा देवता छ, हरि छ, बाबुले मद्दत गरेको मलाई ठुलो ठुलो होस्, बाबु धेरै चिरञ्जीवी होस्।
अझै दुःख पाएको त धेरै हुन्छ नि त आमा होइन, अब सबैलाई सहयोग गर्न पनि सकिन्न, तर ठ्याक्क आफ्नो आँखा अगाडि परेकोलाई चाहिँ केही दिन सक्यो भने कसैको जिन्दगी बन्छ नि त आमा होइन।
हजुर हो यो त।
मेरो विचार चाहिँ त्यही नै हो।
होइन यो राम्रो भावना हो बाबु, एकदम राम्रो सोच्नु गर्नुभयो बाबुले।
हजुर, र हजुर ल धेरै लामो कुराकानी भयो, मेरो कफी पनि सकियो, पसिनै पसिना भएछु म चाहिँ।
अर्को कफी बनाऊ बाबु।
होइन होइन, जस ठिक हुन्छ अब आमा।
अनि अहिले केही नखानु हो, अब भेटायो बाबुले सबै ठिक पारिदियो।
अब डक्टर पनि आएर यहीँ उपचार गरिदिनु भएको छ, अलिअलि उभिन सक्नुभएको छ, अलिअलि पाइला चाल्न सक्नुभएको छ।
त्यहाँ टेकेको छु।
अब मेन कुरा चाहिँ अब यसरी बस्ने बेला झाडहरू पाटिन्छ, अलिअलि तनक तनक गर्नुपर्छ, अब डक्टरले पनि सिकाउनुहुन्छ।
तर आउँछ
अनि सरसफाइमा ध्यान दिनुपर्छ है।
हुन्छ।
अब यो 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 दसना भन्छ यसलाई होइन, यो पनि एक दिन अब ल र यसलाई बनाउनु पऱ्यो अर्को ल्याएर।
हजुर
यो अलिअलि गनाउन थालेको छ आमा,
हजुर हजुर त्यहाँ यो त धेरै दिन भयो नि त बाबु, एक वर्ष भइसक्यो।
यो पनि गनाउन थालेको छ। र अहिले मैले चाहिँ त्यो चिसोवाला टिस्यु के त्यो ल्याइदिएको छु, त्यसले चाहिँ यसरी के यहाँबाट तपाईँलाई थाहा छ होला, यसरी पुस्नु, काखीतिर अनि तलतिर सबै पुस्नु है आमा।
हजुर हजुर हुन्छ
सरसफाइ राख्ने, फालिदिने त्यो। अनि एकचोटि चलाएपछि दुई तिनवटाले पुग्छ मजाले है।
हुन्छ
त्यो भ्यायो भने पो ल्याउँछ, त्यो डेटोलको हो कि, त्यसले त्यो ब्याक्टेरियाहरू के के कीटाणुहरू पनि मार्छ।
हजुर
त्यो सरसफाइ एकचोटि यत्तिकै बस्यो भने पुछपाछ त गर्न सकिन्छ नि त, गर्मीको बेला छ है।
हजुर। त्यो समाति समाति जान्थ्यो टोइलेटमा हो, दिसा पिसा गर्नुलाई।
हजुर हजुर, तपाईँले समाति समाति जानुहुन्छ।
हजुर उसले समातिन्छ।
अनि कति धेरैले चाहिँ आमालाई will chair के के कुराहरू राख्नुहुन्छ, तर हो मलाई नि सहयोग गर्नु, मलाई सबै कुरा छिटै भइदियोस् भन्ने चाहन्छ, तर will chair अट्दैन नि त यहाँ, त्यो कारणले गर्दा पनि।
होइन नगर्ने नगर्ने।
अनि अर्को चाहिँ यसरी हिँड्न मिल्ने कुरा हुन्छ क्या आमा, यसरी त्यो चाहिँ अब ठाउँ छैन नि त, त्यो हिसाबले पनि ठाउँ सानो।
हजुर हजुर। होइन हुँदैन। होइन म हिँड्छु बाबु, मेरो मनमा आउँछ म हिँडेर राम्रो हुन पाएँ भने कति खुसी हुन्छ।
हजुर हजुर हजुर
बाबुले यत्रो मिहिनेत गर्यो मेरो लागि, कति ठुलो उ गर्नुभयो, अनि म हिँड्नु पाएर काम गर्नु पाएँ मलाई त्यही खुसी छ बाबु।
हजुर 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 हजुर, हिँड्ने अब एक दिन ल आराम गर्नु।
त्यसमा हुन्छ। त्यो बहिनीलाई मैले हिँडाइदेऊ भनेको छ, मलाई समातेर आध दिउँसो पनि हिँडाइदेऊ नुहाइदेऊ भनेको छ हो, म हिँड्छु त्यो नर्स बहिनीलाई।
हजुर हजुर हजुर, ए हजुर हजुर, मलाई केही चाहिन्छ सामानहरू भन्ने टिपाइदिने भन्नु, अनि त्यो चाहिँ म पछि गाडीमा हालेर ल्याइदिन्छु।
हजुर
उनीहरू पनि स्कुटरमा आउँदो रहेछन्, गाह्रो हुनसक्छ, सोध्नु चाहिँ उहाँलाई है। अन्त हिसाब किताब पछि सम्राटले सबै गरिदिन्छ भनिदिनु है।
हुन्छ बाबु। मैले भनिसकेँ हिजो।
ल थाकियो अब चाहिँ, पसिना नि आयो, बोल्दा बोल्दा मुख पनि सुक्यो।
हुन्छ बाबु, हस् ल। पसिना त्यो टिस्यु पेपरले पुछ्नु, मलाई खुसी लाग्यो बाबु, यस्तो ज्ञानी मान्छे पायो।
हजुर सन्चो हुन्छ अब।
धेरै म ठिक हुन्छ अब।
ल आराम गर्नु है।
हिजो त्यति गरेपछि मलाई धेरै होस लाग्यो बाबु।
ए हस् हस्।
म हिँड्नु पाएँ भने चाहिँ मलाई एकदम भगवान् मलाई चाँडै हिँडाइदेऊ भन्छ बाबु।
ए ल सबैलाई बाई बाई भनिदिनु ल।
ल बाई बाई, ल हुन्छ हुन्छ ल हुन्छ
हाम्रो कुराहरू सुनिराखेको हुन्छ कि भिडियो हेरेर, त्यही भएर यो लगाइदिएको। यहाँ चाहिँ गाडी हिँड्ने धेरै, अनि यो लागेन भने चाहिँ पुरै गाडीको आवाज आउँछ। यसरी यो नजिक लगायो भने यो माइक हो क्या आमा, योबाट चाहिँ आवाज आउँछ।
हजुर।
ल हेलो हेलो भन्नु त, ल बाई बाई भन्नु।
Hello hello hello, bye bye. ल धेरै धन्यवाद बाबुलाई।
यता बुवा चाहिँ खाना बनाउँदै हुनुहुन्छ, पतिनाको चटनी बनाउनु लानु भयो बुवा?
हजुर हजुर हजुर। अनि यो लेमन नाडा मिन्ट हालेर ब्लेन्ड गरेर आइस हालेर कागती हालेर पानी हालेर दिने।
ए मिन्ट लेमोनेड। ए बुवाले चाहिँ मिन्ट लेमोनेड बनाउनु लाउनु भएको रहेछ। उनीहरू के खाना आएको भयो विदेशीहरू?
ऊ दुईजना आएछ त।
के के अर्डर हो नि उनीहरूको?
अब उनीहरूको ड्रिङ्क भनेछ अब, अनि त्यसपछि अब हेर्दैछन्।
ए मिन्ट लेमोनेड बनाउनु लाउनु भएको रहेछ। अनि यो तरकारी चाहिँ आफ्नै लागि हो बुवा?
लेमन नाडा। हजुर, हाम्रो लागि तरकारी।
के बनाउनु भएको रहेछ बुवाले आज? बन्दा हो कि क्या हो?
हजुर
ल बन्दाको तरकारी बनाउनु भएको रहेछ। बुवा चाहिँ बिहानबाटै काममा व्यस्त सधैँ।
हजुर,
अनि अब आमा चाहिँ अब सन्चो हुनु भएन, हस्पिटलमा हुनुहुन्थ्यो, तर बुवा पनि बिरामी भएर कति 3 महिना होइन बुवा?
3 महिना बसेँ म पनि।
3 महिना बस्नुभयो, तर हट्टाकट्टा हुनुहुन्छ बुवा पनि।
हजुर हजुर, म गरेको गरेको काम गर्ने हजुर। तरकारीमा हाल्ने,
हजुर
तरकारी बनाएर। अब तरकारी पाक्यो, दाल पाक्यो, भात पनि पाक्यो।
हजुर, कति धेरै बनाउनु भएको दाल।
हजुर, दुई छाक्ला भरेसम्म।
ओहो, ए बेलुका पनि दुईजनाको लागि फेरि पकाउँदा नि गाह्रो हुन्छ है।
हजुर, यही हो।
अनि दीपकजी पनि आउनुहुन्छ खाना।
एकैचोटि पकाए।
यता तरकारी चाहिँ के बनाउनु भयो बुवाले?
त्यही।
हेरौँ है, मिठो बनाउनुहुन्छ के अरे?
हजुर हजुर, तरकारी काला।
बन्दा गोलभेडा, बन्दाको तरकारी भनौँ न, दाल भात।
हजुर हजुर, पाकिसक्यो बाबु, सबै तयारी भयो।
भात पाकिसक्यो बुवा नि? ए कुक एकदम दामी कुक बुवा होइन बुवा?
हजुर हजुर
ए अघिल्लो आमालाई भनेको थिएँ बुवा, आज चाहिँ म त्यो डस्टबिन र त्यो सानो सानो कुरा पनि छोड्न चाहिँ आएको, तर मुख्य कुरा चाहिँ अब अस्ति नै उता अनलाइनबाट जम्मा भएको नि त पैसा, त्यो चाहिँ सङ्कलन त भयो अर्कै ठाउँमा, कहिले आउला यता हाम्रो ब्याङ्कमा भन्ने भइरहेको थियो।
ए हजुर हजुर हो हजुर, त्यही
अनि हिजो बल्ल उता बुढीकोमा आयो भनेर मलाई खबर आयो कि, अनि मैले उता अरूलाई नि भन्न पाएको थिएन, किनभने अब ठुलो रकम अस्ति नै हामीले तपाईँको नागरिकता इमेलहरू लेखेर पठाउनु पऱ्यो नि त है, अर्को दिन पनि आयो, भेरिफाइड हुनुपर्ने रहेछ।
आनन्द भयो। हजुर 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 हजुर
मैले पनि फर्स्ट टाइम यो चलाएको गोफन्ड, तर अफकोर्स ठुलो एमाउन्ट हो, त्यही भएर राइट मान्छेलाई हो कि होइन भनेर त्यस्तोहरू गोफन्डबाट चाहिँ चेकहरू हुँदो रहेछ।
हजुर
त्यो सबै पास भएर चाहिँ हिजो फाइनली आइपुगेको छ।
हजुर
अनि म बल्ल ढुक्क भएको छु, र अझै त्यो यहाँ नेपाल नआएसम्म म ढुक्क हुन्न।
हजुर। अब पिर छैन हजुरको, हजुरसित आयो पिर छैन अब केही छैन।
हजुर हजुर, ठिक छ ठिक छ। अब तर जे भयो नि म छु नि त है, जे भयो नि अस्ति नै बुवालाई भनेको छु, जस्तै मलाई अस्ति नै सुन्दा पनि दुःख लागेको थियो कि अब तपाईँ यत्रो उमेरको मान्छे, तपाईँलाई गाह्रो छ कति कुरा, आमा ढ्याङ्ग ढल्दा त तपाईँ आत्तिनु भयो है, कराएर बाहिर जानुभयो सहयोग माग्नलाई।
हजुर हो हजुर हजुर अब कोही पनि छैन, हामी दुईजना मात्रै छ।
तर अहिले चाहिँ अब केही भयो भने फोन नम्बर छोडिदिएको छु, दिपकजी पनि हुनुहुन्छ होइन।
हजुर हजुर आउनुहुन्छ।
अब त फोन गर्ने बित्तिकै इमर्जेन्सी बेलामा चाहिँ मैले फोन गर्नु भनेको छु, अरू बेलामा त म फाटोफुट्टो आइराखेकै हुन्छ।
हजुर हुन्छ। हजुर हो
केही दुःख बिमार त्यस्तो इमर्जेन्सी पर्दा चाहिँ, जस्तै म नि कामले हिँडिराखेको हुन्छु, कहिले भिडियो बनाउँदा कता कता पुगेको हुन्छ, तर इमर्जेन्सी पर्दा चाहिँ म जुन बेलामा पनि आउँछु है।
हजुर हुन्छ हुन्छ हजुर आउनुहुन्छ। हजुर होस् बाबु, होस्, धन्यवाद एकदम।
ल खाना राम्रोसँग खानु बुवा है, अनि आराम गर्नुहोस्।
हजुर बाबु हुन्छ। हजुरले खानुहुन्छ अरे?
मलाई चाहिँ पाहुना खान जानु छ।
ए पाहुना खानुहुन्छ, ल हुन्छ।
हजुर, अनि कपडा सकेसम्म पसिना छ, भित्र गन्जी लाउनु भएको छ छैन?
अनि छैन गरम हुन्छ धेरै।
हो, अरू तपाईँसँग त कपडा त छ नि त, छन त अलिक शीतलै नै ल्याइदिन्छु, उता आमाले किनिदिन्छु भनेको छ नभ्याएर शीतलो कपडाहरू।
हजुर छ हजुर हुन्छ। ए हुन्छ हजुर हुन्छ।
अनि म्याक्सिमम् 2 दिन, अझै एक दिन हो के अरे फेर्ने, फेरेर बरु राख्ने, एकैचोटि धुन दिने के है बुवा।
अनि फेर्ने हजुर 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 हुन्छ बाबु, एकदम धन्यवाद।
ल अब म लाग्छु बुवा है।
हजुर आशीर्वाद आशीर्वाद छ।
खुसी लाग्यो आज धेरै समय बिताउनु भयो, अस्ति नै बिजी भएर 5 मिनट 10 मिनट, अस्ति चाहिँ बहिनीहरू आएको बेला फिजियोथेरापिस्टहरू आउनुभएको थियो नि, त्यो बेलामै बस्यो होला म।
हजुर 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 बाबु हुन्छ होस् हजुर, धन्यवाद हजुर।
आज मजाले बोल्न नि पाएँ, भिडियो पनि बनाएँ। राम्रोसँग खानुहोस्। हस् बुवा, लाग्यो बुवा है। म पनि निस्किन्छु, बुवाहरू चाहिँ खाना खाएर अब आराम गर्नुहुन्छ।
हुन्छ हजुर।
बुवा आमालाई भेटेर म घर खाना आइपुगेको छ र आज एकदम स्वादिष्ट खाना बनाउनु भएको छ शुभकामना थापाले। नमस्कार अनि झोरले आफ्टर लङ टाइम। आज शुभकामनाले चाहिँ खिर बनाएकी छिन्, कस्तो बनाएकी छिन् हेर्नु पर्यो यहाँ। लै शुभले बनाएको छ यहाँ खिर। ओहो, यो खाएर दुख्छ कि क्या पेट भनेर पर्दैछ पिर, किनभने उहाँले बनाउनु भएको, तर मिठै बनाएको छ होला, उच्च हुन्छ होला यो चाखेर मेरो शिर हो क्या हजुर।
बहिनीले मिठो बनाएर ल यो कोताएर खानु झन् कस्तो मिठो हुन्छ। उहाँ चाहिँ फेरि लोभी भएर खाइसक्नु भएको छ खाली पेटमा, पेट पनि दुखिसकेको छ। ठ्याक्क कुरा आयो कि अब एलभी गुची के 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 उस भयो भनेको सुबु र मैले सबै चाइना बेच्दो रहेछ भनेको। अनि मम्मीले मेरो कोचको ब्याग नि भनेपछि त भ्यालु छैन होला। त्यो त कति 500 500-800 पर्ने होला त्यो त है, सस्तो होला त्यो चाइनिज।
अँ, कोच एमके नि छ नि मसँग नि, माइकल कोर्स।
के गर्ने अब
ए छ नि मसँग दुईटा छ। अब बोक्नु
त्यो के भ्यालु छैन अब त्यसको।
हजुरको नाति नातिनीहरूलाई राखिदिनु।
होइन, बोक्छु नि म। अब के, म बुढी मान्छेले के गर्ने?
त्यो त अब सबै भ्यालु गयो अब त मम्मी, त्यसको छैन अब। त्यति महँगो हालेर किने होला उता बुहारीहरूले।
त्यही त होइन, कहिलेबाट हो र यस्तो थाहा भएको?
यसलाई चाहिँ कति हो त?
ओहो, यो पनि चाइनामै हो।
माइक्रो यो कति हो त?
यो पनि अब कति पर्छ यसको त अन्त 3000 जति होला त्यो अन्त यसको त सबै चाइना बने रहेछ। अस्ति आयो नि त टिकटकमा, तपाईँलाई थाहा छैन?
अँ, मलाई थाहै छैन नि त। अनि साँच्चै हो, मलाई थाहा छैन कि बाबु, आजै थाहा पाएँ मैले।
साँच्चै हो फेरि असल। ल अब त धेरै महँगो ब्यागहरू किन्नुहुन्न त्यही भएर।
यो पनि चाइनामा बनेकोलाई के के
त्यो
यो त सबै चाइनामा त नि।
हो, हामी त महँगो हालेर किनेको
यो
भ्यात्तेर।
खोज।
अब सब गयो अरे कि देवी, अब सब सस्तो खाले रहेछ अरे कि ब्रान्डेड भन्दै।
यो
अँ, सबै एमके कोच
अब तपाईँ देखाउँदै बस्नु अब त्यसो केही भ्यालु छैन अब।
टिकटकमा आएको छ यो त।
त्यसरी दुईतिरै भिरेर हिँड्नु पऱ्यो त नि।
अनि
त्यसरी हिँड्न अब सेल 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 भन्दै हिँड्नु, 1500 पनि बिक्दैन अब त त्यो त।
यो नि राम्रो कलर, यो नि राम्रो, दुइटै
अब यहाँ फेरि के हो यो
क्लिप
कलेक्सन
क्लिप पसल कति हो यसको? किन यति धेरै कलेक्ट गर्ने?
यो एक्सपेन्सिभ
भाउजू पनि त्यही, भाउजू।
लन्डन।
भाउजू र म हो। प्लास्टिक होइन अरे के यो?
अँ,
मेरो ब्याङ्क एकाउन्टमा धेरै पैसा जम्मा हुन्थ्यो होला, तर तिनजना लेडिजहरूले गर्दा, आमा बुढी बहिनीले गर्दा ब्याङ्क रित्तिसक्यो।
आलु
अब के गर्ने होला? हेत्तेरी किन हो र यति धेरै कलेक्सन हो नि त, इच्छा होला।
यो प्लास्टिकले
जोक गरेको फेरि गाली खान्छु फेरि मैले धेरैको, मैले जिस्केर
बनेको के?
इच्छा हुन्छ नि।
भनेको होइन।
मलाई पनि ब्याग र चप्पलको सोखिन, अरूको केही छैन, बरु सुनको छैन मलाई, ब्याग र चप्पल।
ल हुन्छ, हस् किनिदिन्छु अब।
ल ओके।
त्यही त सुन बेच्यो भने त होइन, बरु ब्याग र चप्पल कति आउँथ्यो होला। अनि यो के गर्नु लाग्यो त नि यो डिस्कस?
अब यहाँ मलाई अर्डर गर्न लाग्यो।
डिस्कस गरेको हो, फेरि पनि किन्ने भनेर।
यो मम्मी पहिला बरु त्यति उस गर्थेन, यो छोरीहरूले मेकअप सेकअप के के ल्याउने यस्तो के के ल्याउने भनेर जहिले मम्मीले मसँग प्रियाले पनि के
मेकअप छ उयो
अनि यो चाहियो त्यो चाहियो भने म कसरी थाहा हुन्छ मम्मीलाई भन्छु, छोरीले गर्दा। ल भात खान जाउँ। दाजु बहिनीको फेरि फेभरेट हो खिर। पहिला मैले त्यसरी खान्थेँ खाली पेटमा दुध चिया त्यस्तो खायो भने चाहिँ पेट दुख्ने कि मम्मी है। त्यसपछि मैले चेतेर चाहिँ मैले खान्न, बरु नुन निमक के खान्छु।
त्यही भएर हामी फर्स्टमा ब्ल्याक टी खान्छौँ अनि बल्ल मिल्क टी।
हजुर उहाँ चाहिँ सहन नसक्नु भयो क्या, अनि त्यसपछि सन welcome गरेर आएको। अब मम्मी कहिले जाने सन welcome फेरि?
जान्छु एक दिन म अब टी सर्ट किनेर।
देवेन्टिन जाने भनेको होइन, एक दिन वाइ जाम्ला क्या बनाना ब्रेड के खाने भनेको होइन।
Hello.
नमस्ते भनेको छु, हेर्न त बिचरा पसिनै
Hello guys, how are you? Direct hello guys भन्दै आउनुभयो त।
बिचरा।
ल म पनि खाइहाल्छु। आज खानामा के के छ? भात त भइहाल्यो, न्युरो, गोलभेडा पतिनाको चटनी, करेला, यता राजमा हो कि बोडी मम्मी हो राजमा, र यहाँ मासु।
राजमा
के को मासु हो?
लोकल खसी त धेरै नखाऊ अब।
खसी। ओहो हिजो खुट्टा दुखेछ युरिक एसिडले झन् खसी। अस्ति के भयो के हो के खायो मेरो खुट्टा हड्डी दुखेछ कि
यही धेरै बसेको कहिले कहाँ थियो र खसी
खसीको टाउको खाएको
टाउको?
कहिले काहीँ टाउको दुख्छ, हाई प्रोटिन टाउको
हो। एनिवेज ल सबैजनालाई चियर्स भन्दै सुरु गरेँ।
मलाई त फेरि कहिले कहिले यो खसीको मात्रै खाँदा त दुख्दैन, अनि यो फर्सी र खसी मिसाएर खायो भने चाहिँ दुख्छ फेरि।
आहा मिठो,
हो।
त्यो मिठो कति पछि खसी खाए जस्तो भयो
यहाँ अङ्कलहरूले ऊ त्यहीँ चिनेको काट्नु भएको क्या आफै कस्तो ओभानो हेर कति फेरि
हो। खसी भन्ने त्यो सुसी ल्याएर आउँछ मलाई।
यो मासु कस्तो ओभानो क्या
घरमा काटेको पानी हाल्दैन नि त, बजारको पानी हाल्दैन।
मिठो छ।
बजारमा त च्याल च्याल च्याल। त्यही भएर एक किलो धेरै हुन्छ सोध्नु भयो, यसको बाले त नखाने भन्थ्यो, यहाँसँगै बसेपछि अनि कस्तो खान्न भन्ने त नि।
डाइट बस्ने वातावरण नहुन्थ्यो, कहिले के पाक्ने कहिले के पाक्ने।
हो त नि।
तर आज बेलुका गएर म एक्सर्साइज गर्छु। अहिले बिहान चाहिँ सन वेलकममै बिताएँ मैले टाइम।
खै भेनेजुला भात त्यो हो,
न्युरो कति मिठो।
न्युरो यहीँ माथि दिएको कि।
अब उता ससुरालीबाट नि हेर्नुहुन्छ फेरि न्युरो एकदम मनपर्छ उता, बुढीलाई भयो अर्ग्यानिक जङ्गलबाट ल्याएको नि त है।
कहाँबाट ल्याएको गाउँको? होइन अब घाम।
के अरे
मेरो थर्ड बोल
के खिर खाएको फेरि? ए मेरो चाहिँ यहाँ थर्डचोटि थपिसक्यो, क्यामेरा मार्ने बेलामा सेकेन्डचोटि भइसक्यो, लास्ट चाहिँ यही हो। अब खिर पनि जान्छ जान्न, अब अलिकति जाला। न्युरो एकदम मिठो भएको, मासु पनि मिठो मिठो भयो आज।
खिर त खानु परिहाल्यो, जति टन्न भए पनि चिनी नहालिकन बनाएको, आज सक्खर हालेको, त्यही भएर कलर अलिकति अर्कै ब्राउन ब्राउन आएको छ। दामी मिठो बल्ल। यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट डाइट। ओहो महारानीज्यू बस्नुभएको ल आजको एपिसोड गेस्ट एपिरेन्स हुनुहुन्थ्यो उहाँ, थोरै हुन्छ नि त नि गेस्ट एपिरेन्स रोल, उहाँलाई पनि बाई बाई भन्दै अब आजको यो भ्लग चाहिँ एन्ड गर्नु पर्ला। शुभकामना। कस्तो छ अहिले, आइरनको कमी छ कि छैन? ठिक छ कि खाएको छैन क्या तपाईँहरूले? खाएको छैन कि धेरै भयो अब आइरन?
थाहा छ अहिले त धेरै जुस हो खाने,
ए ल ठिक छ, ल सबै कुरा ठिक हुँदैछ।
फलफुल
अब हामी सबैजना परिवार यहाँबाट बिदा हुन चाहन्छौँ।
अहिले त्यही
मम्मी पछाडि खाएर टन्न भएर बस्नुभएको छ, खिर मिठो लाग्यो रे। र यता हेड सेफ
भयो, नखिच भयो यता नहाल काट्देऊ भोलि पर्सि।
अब हड्डी मात्रै खान बाँकी रहेछ।
हड्डी हड्डी लिएर बस्नु भएको छ। ठुलो ठुलो।
खिरभन्दा त म त बरु ढेँडै मिठो।
ल यसका साथसाथै आजको यो एपिसोड पनि म अन्त्य गर्न चाहन्छु। सबै कुरा राखिहालेँ अघि साउन्ड वेलकममा गएर आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। कि के भन्ने रे, खासै त खाएन घोक्यो कि के भन्ने रे, बिदा गर्ने होला।
बाजे कस्तो ए।
एक्सन,
बिर्सिए।
आफ्नो केयर गर्नु होला बडा।
आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, खुसी रहनु होला, सबैजना खुसी रहनु।
ल Bye bye. ट्याङ।